त्यसपछि अब फेरि एउटा कुसो टुक्रा लिने, फुल लिने, अक्षता लिने, कलशको मुखमा छोइदिने, कलशको बिचमा छोइदिने, कलशको फेदमा छोइदिने है।
कलश त त्यो मुखमा छोइदिनु, अनि बिचमा अनि फेदमा।
कलशको मुखमा, ती कलशको मुखमा छोइदिने। कलश चाहिँ मुखे, कलश चाहिँ मुखे विष्णु कण्ठे रसमासित मूले त वर्त्य मध्ये पात्र कुक्षो सागर सप्त सप्त कलश सन्तो समासित ओम कलश देवताभ्यो नमः।
हो,
त्यो कुश लगाएर फुल लगाएर त्यही कलशको मुखमा राखिदिनुहोस्, त्यसैको मुखमा राखिदिनुहोस् भइगयो।
मुखमा
ल अब कलशको मुखमा चन्दन चढाइदिनुहोस्, कलशको मुखमा चन्दन लगाइदिनुहोस्, यसो चन्दन यसो लगाइदिनु।
चन्दन
अनि आँप पिपलको पत्ता राखिदिने छँदैछ, त्यही छोइदिनु, आँप पिपलको पत्ता छोइदिनु।
त्यो चार्जमा भनेको
कलशको मुखमा यसो आँप पिपलको पत्ता छोइदिने, बरको आँप पिपलको पत्ता छोइदिने, दुर्वाङ्कुरान दुबोको मुन्टा छोइदिने, वस्त्रम ती कपडा राखेको छोइदिने, माल्या दिने मालाहरू छोइदिने त्यही। अनि त्यस पछाडि गएर यवान तिलान जौतिलको गेडा राखिदिने, अनि एउटा पैसो राखिदिने, पञ्चरत्नानी एउटा कोइन पैसो छ भने सबै कलशमा घुमाएर त्यो मूल कलशमा राखिदिनुहोस्, बस भइगयो।
सानो सानो
एउटा कलशमा यसो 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 सबैतिर घुमाइदिनुहोस्, अनि मूल कलशमा लगेर राखिदिनुहोस्।
सबैलाई लु सबैलाई हो है भनेर
दिउँ ज्वाइँलाई दिउँ न, ज्वाइँलाई दिउँ, ज्वाइँले राखिदिन्छ ल, त्यही कलशको उसमा राखिदियो बाबु मुखमा, बस। त्यो भइगयो।
यहाँ
त्यसैमा राखिदियो ल। ल कलश भ्रमण देवताभ्यो नमः। अब सप्तवृद्धिका 7 ठाउँको माटो त्यही देखिहाल्यो ठाउँको त्यो माटो यसो चिमट्नु न, 7 ठाउँको माटो चिमट्नु त, 7 ठाउँको माटो त्यही थुपारेको माटोबाट 7 ठाउँको चिमट्नु, 7 ठाउँ गनी गनी चिमट्नु।
यी छेउछेउमा चुमर्नु न,
अब त्यही सबै कलशमा एउटा कलशमा यसो सबै कलशमा घुमाइदिनुहोस्, एउटा कलशमा राखिदिनुहोस् भइगयो, एउटामा राखिदिनुहोस्, आफू पुग्ने ठाउँमा सबैमा घुमाइदिनुहोस्, एउटामा राखिदिनुहोस् भइगयो। हो बस। ल अब त्यसपछि कलशको प्रार्थना गर्नु पर्यो। यसो गरी प्रार्थना गर्ने कलशको देवदान सम्वादे मतमान उत्पन्न शीतता कुम देवता
काटेको काटेको त्यो तिन चार राखेको थियो,
सन्निधिम कुरु देवेश प्रसन्न भव सर्वदा। कलश वरुण देवताभ्यो नमः ढोकिदिनुहोस्। हो बस। अब त्यसपछि गएर एउटा कुशको टुक्रा लिने, यसो हात लम्काउने, यसो हात लम्काउने। अब यसो गणेशजीपट्टि लम्काउनु त, गणेशजीको सुँडमा छुने गरी यसो लम्काउनुहोस्, नछोए पनि हुन्छ, केही फरक पर्दैन। हो महादेव त्यादि पुरा सङ्कल्प सिद्धिरस्तो कसै गोत्र उत्पन्न श्री गणेश वरुण हो गुप्तहम सपत्नी सपुत्र सपुत्री सभ्राता बन्धुवर्गादि सकल परिवार हम सकल परिवार सहित आयाम अश्वगृहे कृतस्य शान्तिकर्मण निर्विघ्न परिपूर्णार्थम गणेश पूजन माम करिष्ये। गणेशजीमा राखिदिनुहोस् ती एउटा कुसुटो दुनामा राख्नु, दुनामा एउटा दुनामा राख्नु। आसनम पाद्यम ती राख्नु, त्यसै भए यी हातमै लिनु, हातमै लिनु। आसनम कुसको टुक्रा भयो, पाद्यम जल चढाइदिनु, पुष्पम फुल चढाइदिनु, अक्षनमी अक्षता चढाइदिनु, चन्दनम चन्दन चढाइदिनु, दुर्वाङ्कुराम दुबोको मुन्टा राखिदिनु, यज्ञ पवित्र आदि जनै राखिदिनु, इमानी पत्र पुष्पानी गन्धाक्षरानी पुङ्गी फल सुपारी राखिदिनु, यवान तिलान जौतिरका गेडा राखिदिनु, जौतिरका गेडा राखिदिनु, अनि अक्षनमी अक्षता राखिदिनु, वस्त्रम कपडा राखिसकेका छँदैछ, अनि एउटा फुल राखिदिनु, बेलुका फुलको थुङ्गो सिँगै सिँगै राखिदिनु, फलम फुलम एउटा नैवेद्य एउटा फलफुल पनि राखिदिनु।
सिँगै
ओम राखिसकेको छ गणेशजी, ल एउटा नैवेद्य राख्नु न भइगयो, फलफुल राखिसकेको छ क्या त्यो, एउटा नैवेद्य लिएर जानु।
फालफुल त्यहाँ घरमा
अब उठाएर लगेर गणेशजीको छेउमा राखिदिनु, सुँडको छेउमा राखिदिनु त, अगाडिपट्टि राखिदिनु, गणेशजीको सुँडको छेउमा राखिदिनु त।
सुँडको छेउमा है, अगाडि अगाडि भुइँमा।
हो गणेशजीलाई देखाएर सबै छोइदिनु, यसो जिउ मसारिदिनु, गणेशजीलाई छोइदिनु, बस। ल आउनु अब यहाँ सबै त्यहाँ भएको कुरा छोइयो नि, अपुग भएका, ल आउनु बस्नु।
केलाई रोक्नु
धुप दीपम च कुर्या, धुप हालिदिने बत्ती बालिदिने, लु सक्नु पऱ्यो। ल धुपम दीपम च कुर्या, धुप हालिदिने बत्ती बालिदिने, दुईवटा अगाडि दुईवटा धुप बालिदिनु, चार पाँचवटा बत्ती बालिदिनु। ओम गन्धासु गन्धवत्तम आग्नेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यतां चन्द्रमा मनसो जात सूर्य जायत पुत्रं जायत प्राणं जायत जायत हरि ओम।
ती राखिदिनु।
एउटा किस्ती सिस्ती केही छ नभए काठको
के किन भनेको?
ग्रहको वेदी बनाउनु,
सातवटा भन्नुभयो योपालि नि।
दुई चारवटा राख्नु न, एउटा दुरामा राख्नु न, दुरामा राख्नु, सबैतिरको लागि धुपबत्ती भयो। हामीले पूजा गरे जतिलाई सबैले धुपबत्ती चार पाँचवटा बत्ती राख्नु, अनि दुई।
त्यो बाटेको बत्ती पनि राख्नु, त्यही जलाइदिनु भइगयो। अब यसमा के लाउनु पर्छ? दुईवटा अगरबत्ती बाटेको बत्ती राख्नु न, त्यो बाटेको बत्ती राख्नु। त्यही छ भने एकै ठाउँमा बालिदिनु न, एकै ठाउँ बालिदिनु, बलोस् न, त्यो सबै बलोस् न।
एउटा जिउ देऊ
ओम गन्धाभ्यो गन्धमुत्तम अग्रे
केटा खाने हो।
चन्द्रमा मनसो जात तत्र सूर्यगायित तत्र प्राण समखाद गङ्गाजायत हरि ओम तत्सत्।
त्यो एउटा ऊ पखालो सिधा झर्काको ताल खोइ।
यसो देखाइदिनु सबैतिर, सबैतिर हामीले पूजा गरेको ठाउँतिर सबैतिर देखाइदिनु।
यो पखालो
ल त्यो बत्ती त्यहाँ अगाडिपट्टि राखिदिनु, त्यो घन्टी बजाइदिनु।
ल त्यो घन्टी पनि यसो बजाइदिनु, घन्टी बजाइदिनु।
यस्तो बजाउनु भयो, राखिदिनु बत्ती यतापट्टि राखिदिनु, त्यो अगाडिपट्टि राखिदिनु, त्यही भुइँमा अगाडिपट्टि भुइँमा राखिदिनु। बस। अब उ त्यो धागो
दादा दादा खै दादा
त्यहाँ सर्स्युको गेडा ऊ उतार्नु त
त्यसलाई अलिक पुस्नु, एउटा कपडाले त्यसले पुस्नु।
एउटा थाल अर्को पनि मैले त्यो फटाफटी बनाइहाल्छ त, तपास गरेर
यो गुवाको कपडा हो यो,
यसलाई पूजा गर्नुपर्ने। त्यसलाई सर्स्युको गेडा हाल्नु, त्यसमा अलिकति दही हाल्नु, त्यो चन्दन हालिदिनु, दही हाल्नु, चन्दन हालिदिनु, जौका गेडा हालिदिनु, जौका गेडा हालिदिनु, अलिकति माटो हालिदिनु, गोबर हालिदिनु, त्यही गोबर यसो गाईको गोबर त्यहीबाट माटो बस। अब त्यो सर्स्युको गेडा हातमा लिनुहोस् त, जुनै लिनु, यतापट्टि आफूपट्टि राख्नु। हो, सर्स्युको गेडा हातमा लिनु। हजुरले यसो गरौँ न, मपट्टि हेर्दै मैले हात जतापट्टि लान्छु त्यतैपट्टि त्यो सर्स्युको गेडा फाल्दै जानु होला है।
यता यता बाबु यता कामी यता छ। फुट्नु यति यति मात्रै फ्राई गर न, यति मात्रै
ल पहिले पूर्वै रक्षत गोविन्दम पूर्वपट्टि फालिदिनु है। यमम रक्षद्वारा नरसित नैऋत्य, नैऋत्य भनेको यतापट्टि फालिदिने, यतापट्टि यतापट्टि। वारुणम केशवो रक्षत वायव्यम मधुसूदन उतापट्टि फालिदिने। उत्तरे श्रीधर रक्षत उत्तरपट्टि फालिदिने। रक्षत जस्तो महिधर एवं रक्षत जनार्दन त्यो पूर्व फेरि ऐशान्यम ऐशानपट्टि, अनि आग्नेयपट्टि, ऊर्ध्वम मासतिरपट्टि, मासतिर ऊर्ध्वम मासतिर आकाशपट्टि, दक्षिणी पश्चिमपट्टि, यसरी आफू पछाडि रक्षा निषेध सर्व सर्व रक्षा मन्त्र कर्तव्य कृत्वा पटधिका पूर्ववत दक्षिण भरे। त्यो हातमा भएको भुइँमा छरिदिनुहोस्, अलिकति उठाएर फेरि त्यही उसमा धागोमा राखिदिनुहोस्। हो, अब फुल अक्षता लिनुहोस् हातमा, फुल अक्षता अलि निकै लिनुहोस् है, अलि निकै लिनुहोस् है, फुल अक्षता अलि निकै लिनुहोस्।
अनि यो अम्लोलाई चाहिँ यसो पर पार्नुहोस्।
त्यो अलिक धेरै लिनु न, 3-4 ठाउँ चाहिन्छ। अझै लिनु, अझै झ्याप्पै क्या, झ्याप्पै लिनु न।
अझै लिनु, अझै लिनु, अझै लिनु, अझै लिनु, अझै पनि लिनुहोस्।
अझै त झ्याप्पै।
फेरि यहाँ अडिनु पनि पर्यो यसरी, यो अम्लो चाहिँ यसरी भगाउनुहोस्, पर पुर्याउनुहोस्।
अँ एउटा औँला भयो
अब त्यो दुनालाई यसरी यहाँ हेर्नुहोस्, यति पर भाग्नु पर्यो है अम्लो, यो अम्लो भाग्नु पर्यो पर।
यो औँला। अँ
अब यसरी लिनुहोस्, अब यसरी लिनुहोस्, त्यही धागोलाई पूजा गरिरहनुहोस्।
यता। अनि यस्तो गर्नु,
म भन्दै जान्छु, तपाईँ पूजा गरिरहनु
न त्यो दुना
यसरी झार्ने, खरो खरो बिस्तारै बिस्तारै झार्ने।
है। मैले नम भन्दै पछि तपाईँले त्यहाँ झार्नु पर्यो है।
नम भन्दा मात्रै झार्ने भयो।
ओम गणपतये नमः, ओम सूर्याय नमः, ओम सोमाय नमः, ओम भौमाय नमः, ओम बृहस्पतये नमः, ओम शुक्राय नमः, ओम शनिश्चराय नमः, ओम विष्णवे नमः, ओम विनायकाय नमः, ओम दुर्गाय नमः, ओम वायव्याय नमः, ओम आकाशाय नमः, ओम अश्विनी कुमाराभ्याम नमः, ओम सूर्याय नमः, सोमाय नमः, भौमाय नमः, बुधाय नमः, बृहस्पतये नमः, शुक्राय नमः, शनिश्चराय नमः, राहवे नमः, केतुवे नमः, ध्रुवाष्टवे नमः, धात्रा
झार्ने, झार्ने, अँ अँ बिस्तारै थोरै थोरै बुवा, अलिक पुग्दैन।
नमः, ब्रह्मणे नमः, यमाय नमः, कालाय नमः, चित्रगुप्ताय नमः, अग्नये नमः, अप्वाय नमः, विष्णवे नमः,
थोरै थोरै झार्नु है। दुईटा दुईटा
सबै झरिसक्यो
इन्द्राण्ये नमः, प्रजापते नमः, सर्पाय नमः, ब्राह्मणे नमः, इन्द्राग्ने नमः, नित्य नमः, वरुणे नमः, वायवे नमः, सोमाय नमः, यमन्ताय नमः, ध्रुवाष्टपे नमः, वसुनि नमः, धात्रा गौडे मातृभ्यो नमः, आवरण सप्तमनृतिको नमः,
तिनवटा मात्र झार्नु भयो।
ल अब सबै झरिसक्यो।
विनायकाय नमः, विष्णुर्क वनस्पति देवताभ्यो नमः, इष्ट
टिप्नु टिप्नु च्यापै टिपिहाल्नु
टिपिहाल्नु।
देवताभ्यो नमः, कुल देवताभ्यो नमः,
अझै त
उता यताको टिप्नु भयो, यो टिप्नु, यता र
स्थान विशेषादि देवताभ्यो नमः। हामीलाई नाम थाहा भएका स्थानका कुनै देवता छन् भने तिनलाई पनि नमः है। स्थानीय विशेषादि देवताभ्यो नमः, सर्वेभ्यो देवे नमो सर्वेभ्यो देवेभ्यो नमः।
यता टिप्नु न। फुल यो भुइँमा होइन क्या, अब त्यो सक्यो ल,
सकिसक्यो।
ल ल सर्वेभ्यो देवेभ्यो नमः।
अति हालिदिनु।
नमस्कार पनि गरिदिनुहोस् त, यसो ढोगिदिनुहोस् त्यसैलाई।
नमस्कार गरेर।
त्यो दुनौ बाबु तिमी त्यतापट्टि गर, त्यो राखिदिनु त्यहाँ। अब त्यो मूल कलशमाथि राखिदिनु लाउनु त्यहाँ। अनि हजुरले यसो पानी राखेपछि पानीले यसो आह्वान गरिदिने, यसो गरी है। पानीमा हात चोप्नु, कचौराको पानीमा हात चोप्नु, त्यही माथि राखिदिनु बाबु हो। अब पानीमा यसो हात चोप्नु, यसो आह्वान गरिदिनु। ल अघिका सबैजना फुर्सद छन् भने आऊ, नभए आमाले लिदिउँ भइगयो, बा आमाले लिदिउँ भइगयो। ल हरि ओम मह फुल लिएर हात जोड्नु
फुर्सदै छैन।
ल सबैजना आऊ है, फुल लिएर हात जोड्नु।
है। अब फुल मात्रै अघिका सबैजना आउँछन् भने आए, फुर्सद छन् भने आऊ, नभएदेखि हामीले बोलाएनौँ, अब अरूलाई
ल हात जोड्नु आउनु सबैजना। फुल
लु दिनु हामीलाई पनि फुल।
हामीले बोलाएनौँ। हजुरले यसो निकाल्नु पर्यो। अघि त्यहाँ दुना निकाल्थेँ, अहिले चाहिँ अराएन।
तपाईँले टोपी नै नछोड्नु।
टोपी निकालेर राख्नु भयो, भरे लाउनु पऱ्यो।
ल ल फुलेर हात जोड्नु है सबैजनाले।
मम्मीले
सूर्य सौर्य मथेन्द्र पदवीं सद्मङ्गल मङ्गलम सद्बुद्धि स बुध गुरु सकृतं शुक्रं सुखं संसनि राहुर्बाहु करोतु सततं केतु कुलस्योन्नतिं नित्यं प्रीतिकर भवन्तु मम ते सर्वेनुकूलाग्रह। ब्रह्मा मुरारी त्रिपुरान्धकारे भानु शशि भूमि सुत बुधस गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु।
लु आऊ है सबैजना आऊ आऊ।
ओम सूर्यादि नवग्रह देवताभ्यो नमः। ओम सूर्याय नमः, सूर्यपिङ्गलाय नमः, चन्द्रमङ्गलाय नमः, गुरुधान्यै नमः, बुधभद्रिकाय नमः, गुरुधान्यै नमः, बृहस्पति बुधभद्रिकाय नमः, शुक्रसिद्धाय नमः, शनि उल्काय नमः, राहु सङ्कटाय नमः, केतु विकटाभ्यो नमः।
ओ फुल लिएर हात जोड्नु
ल त्यही कलशको मुखमा चढाइदिने।
पुग्यो।
ल त्यताको
ल सब यहाँ उहाँ उहाँ यताबाट आउनु, यताबाट सबैजना यताबाट।
अघि अघि धागो राखेको ठाउँमा, अघि बुवाले धागो राखेको ठाउँमा सबैजनाले त्यही यसरी
यताबाट
ल सबैजना त्यो यताबाट उठेर यसरी
त्यही धागो राखेको ठाउँमा सबैजनाले फुल चढाइदिने।
मेलै लाएर।
कहाँ पो राखेको थियो धागो?
ऊ बुवा ऊ कलश माथि हेर्नु त।
ओए हता हता।
यहाँ होइन,
अँ त्यहाँ राखिदिनु।
हो त्यहाँ राखिदिनु, सबैजनाले त्यही चढाइदिने है हजुरहरू। ल
होइन, मेरोमा त किरा पनि छ।
ल ल भान्जालाई चाहिँ एकदम डर माइजूहरूले दिनु पऱ्यो ड्युटी।
किरा हेर्दै हिँड्नु भयो है, त्यहाँ फुल हो, किरा भयो भने केही फरक पर्दैन के होइन, कुरा हुँदैन भाइ, किरा भनेको किरा हो।
बस।
साह्रै छ त।
ल धूप दीपम च कुर्यात, धूपबत्ती गरिदिने, दुईटा बत्ती र यसो दुईटा त्यो कपुर बत्ती बालिदिने।
त्यो बाल्दिनँ अनि दुईवटा बाटेको बत्ती सिद्धि बुवा
ओम गन्धाद्यो गन्धमुत्तम घण्टा शङ्ख बजाइदिने।
घन्टा
अर्को छ त
ओम
शङ्कल।
बाटेको ठाउँ हो।
गन्धाद्यो गन्धमुत्तम आग्नेय सर्वदेवानां धूपोयं प्रतिगीर्यताम्।
अब भयो, हामी जाँदा हुन्छ दिजु।
भित्रै जान हतार छ होइन? होइन, भित्रै जान हतार छ,
दुईवटा के भन्नु भएको नि।
भित्र के नै पाउला भनेको छ।
होइन पहिला त्यो एउटा सल्काउनु भयो, अझै सल्काएर राखिदिनँ अनि।
ए यहाँ छ दुईटा।
भित्र भए आफ्नै हात भनेको छ नि, भित्रै बसेको छन्।
ल गुरु अब हामीलाई त आएको आए गर्छ। लु घन्टी मम्मी घन्टी।
ल घन्टी बजाइदियो है।
पानी चाहिँ हालेर
पानी हालेर
ल। अब हामी पुग्यौँ हवन सङ्कल्पमा।
यता यता
उता दिनु।
लु ल देऊ यता यता मामा।
त्यहाँ माइजूलाई बुवा पनि चिया खाने न त त्यो अम्टी खोलेर खानु मै पनि
होइन नखाने होइन।
चिया खाने भए खानु।
अँ खानु।
बाबा म नखाने, अब लास्टमा बस्नु।
ल त्यसो भए हामी अगाडि बढ्यौँ त।
हजुर।
चिया नखाने भए हामी अगाडि बढ्यौँ त। म त चिया खान लाग्नु भयो भनेर पर्खेँ।
होइन होइन।
मामा चिया ल्याइदिउँ।
हजुरले दुईटा कुस लिएर यहाँ छोइदिनु त, दुईटा कुसका टुक्रा लिनुहोस्, त्यही सुरोलाई छोइदिनुहोस् त। हरिओम तत्सत विष्णु पूर्व सङ्कल्प सिद्धिरस्तु। कसै गोत्र उत्पन्न से गणेश बहादुर गुप्त अहम सभ्राता सपत्नी सपुत्र सपुत्री सकल बन्धुवर्ग सकल परिवार अहम अस्मद्गृहे शान्तिकर्मण निमित्तक वेद ध्यायिने शान्तिकर्मण गत्वेन शान्ति कर्मणि गत्वेन आधाराज्य भागम पञ्चवारिणी होमपूर्वकम प्रधानभूतेभ्यो देवेभ्यो गणपति पञ्चलोकपालेभ्यो विनायकादि पञ्चलोकपालेभ्यो सूर्यादि प्रतिदेवेभ्यो इन्द्रादि शक्तिभ्यो ध्रुवाष्टभ्यो दासभ्यो आमनस विनायकाय विष्णु मनस देवताभ्यो चतुष्षष्टिभ्यो पञ्चभ्यो खडवैष्णव द्वादश देवेभ्यो द्वादश शान्तिभ्यो खडवातेभ्यो स्नातभ्यो पञ्चवग्नि पञ्चवारिणी गायत्री सावित्री सरस्वती गिरिमात्री अन्नपूर्ण महालक्ष्मी महालक्ष्मी शनि देवराले वासुदेवताय भूमिदेवताय गोडपालाय क्षेत्रपालाय ग्रामदेवताय स्वर्गेन्द्राय पाताल वासुकी मित्रलोकपालाय मान्दा तीर्थराजा व्रतराजा नदी काली नक्षत्र बारेभ्य करणेभ्यो बातेभ्य भेकेभ्यो समुद्रेभ्यो नदीभ्यो इष्टदेवता कुलदेवता विष्णुदेवता भैरव भैरव विन्वासिनी स्थान विष्णुदाभ्यां च सर्वदेवेभ्यो सर्वपूर्णादेभ्यो पञ्चमाण्डेभ्यो भीषणाय पितृभ्यो भूषणाय तथरङ्गतर भूर्भुव अग्नि वरुणी सविता विष्णु देवता इष्ट इतमादि हवन द्वय ब्राह्मणद्वारा हवनम अहम करिष्ये।
कहाँ राख्नु अब सब माइकको जुम्राहरू लाउने है भान्जा। खोइ जो खोइ कहाँ चार्जमा राख्नु
एउटा कुसो टुक्रो हजुरले यसमा राखिदिनुहोस्, एउटा कुसो टुक्रो यसमा राखिदिनुहोस्, अनि ए दुईटा पैसा यस एउटा यसमा एउटा यसमा भाग राखिदिनु न। दुईटा पैसा पनि दिनु, दुईटा पैसा पनि दिनु।
चार्जमा राख्नु
डलर त अहिले चाहिन्छ,
चार्जमा
यही राख्नु न।
नोटै दिन्न, नोटै दिन्न, दुईटा नोटै दिनु।
त्यो चार्जर मेरो चार्जमा राखेको, चार्जमा राखेको एकछिन भाइलाई दियो नि
नोटलाई ल
अहिले त
त्यहाँ फोन आयो मलाई।
नोट राख्ने हामी अर्कै टेक्निक गरिदिन्छौँ। ल यसलाई यहाँ राख्ने, यसलाई यहाँ राख्ने, यसलाई यहाँ राख्ने, यसलाई यहाँ राखिदिने। ल भयो। ल अब
अग्नि बाल्ने बाल्ने कि
अहिले चार्जमा राख एकछिन।
नबाल्ने, अब पूजा गराउनु जाने, शिवजीको पूजा गर्नु बाँकी।
अहिले होइन क्या, चार्जमा राख ल एकछिन चार्जर लु राख
के अरे यता
म त्यो ग्रहको पूजा गर्नु यो
एकछिन हेर ल।
के अरे बेसार चाहिँ लाउनु होला आलुमा, जिरा र बेसार, नुन नलाउनु है खालि।
बनाइदिएर गएको।
अँ बेसार नलाउनु क्या।
बेसार नलगाउनु, बेसार नलगाउनु,
आलु जिरा लगाएर त के हुन्छ र?
अँ ल जा
जिरा र ऊ मात्रै लगाउनु। बेसार पाकेको बेसार हुन्छ क्या, डबल पाक्छ फेरि।
तेल र जिरा पड्काइदिनु अनि आलु फरफरको टेप्ने
तेल हालिदिने, जिरा हालिदिने, बस।
होइन, हामीले पाकेको आफैले पिसाएको, पाकेको छैन,
अनि खोर्सानी चाहिँ बरु हालिदिने।
हरियो खुर्सानी
अँ हालिदिनु भनेको
काँचै पिसाएको।
काँचो
भयो।
पूजाआजामा चल्छ भनेर
बेसार हो, हुन्छ त्यसो भए काँचो बेसार भयो। अहिले पाकेको बेसार आउँछ कि उसिनेको बेसार, त्यही भएर।
काँचै पिसाएको होइन, हाम्रो किन्नु होइन, कति वर्ष भयो हामी आफैले पिसाएको। आफूलाई पनि यसो के के गरेर चाहिन्छ।
कसले म भित्र जा, भित्र गयो, भित्र जा।
कहाँ हो कहाँ हो केटाकेटी
कुकुरले कस्तो गिलास बोकेर हिँड्यो।
को को
11 बजेको 11 बजेको।
कति 11 बज्यो
11 बजी,
भनेपछि हामी 3 बजीतिर सकिँदैछ।
त्यस्तै हुन्छ।
3-4 बजिहाल्छ नि।
3-4 बज्नु
बोक्छ यतिखेर
ऊ त्यहाँ छ कि अब
के खान्छ
त्यो म के भन्नु, म चिया खाइसक्यो। त्यो बेलडाँडामा हाम्रो के अरे काजी बुहारी माइली बुहारीको माइती गाउँमा कस्तो खालको बाहुन हो, उहिले सकेको थियो त चटपुटी
यहाँ पण्डितले पनि उहिल्यै सकिसक्यो
बाहुन पनि
उहिले।
यतिखेर।
छोटो खाले छ नि त, ऊ अनि छिटै सक्दो रहेछ।
छोटो छोटो छ है, हो बच्चा मान्दा छ है।
मैले भनेको, मैले ठुलो जग्गा भनेका जस्तो त हाइट त्यस्तै पढाइ हुने रहेछ भनेको मैले।
यो सुनिरहनु यो चाहिँ छोरी हो।
आफू पनि डल्लो अनि छोरा पनि पुग्नै सक्दो रहेछ, जत्रो हाइट त्यस्तै पढाइ रहेछ भनेको।
यहाँ चाहिँ बाउछोरी हाइट परेछ होइन सुनिता?
हेर्नु,
ए बाहुनलाई मात्र काटेर।
किनभने जानेको भए आफै गर्थे, हेर्नु, जानेको भए आफै गर्थे। हामीलाई जिम्मा दिएको काम हो कि नि त, हामीलाई जिम्मा दिएको काम हामीले पनि पुरा गर्नुपर्छ होइन?
पर्छ।
यो दोष नलाग्ने गरी काम गर्नुपर्छ कि, हामीलाई पनि दोष नलागोस् कि।
हजुर, उहाँ त्यही भन्नुहुन्छ गुरुले, हामीले गल्ती गऱ्यो भने दोष हजुरलाई लाग्दैन, मलाई साफ जुनी मलाई म पार पाउँदिनँ भन्नुहुन्छ क्या उहाँले। उहाँले गरेसम्म त्यसो हुनुहुन्छ, ढिलो होस् त्यो टेन्सन छैन उहाँलाई।
हेर्नु,
गुरुबा यो त्यो बत्ती त यसमा हालेर बाल्दा हुँदैन, दुना त गरे गरे हो।
हुन्छ हुन्छ हुन्छ। अब त्यति दुना चाहिँदैन बाबु, भइसक्यो, जति चाहिने भइसक्यो, चाहिसक्यो। अब।
यसमै हालेर एक ठाउँबाट उ त्यहाँ राखिदिनु भयो अनि बाल्दै बाल्दै गर्नु।
अनि बाल्यो त्यसो भए
त्यहीभित्र लगाइदिनु नि।
त्यही माथि नै राखिदिनु।
अँ हो, त्यहीभित्र
बस।
सकिनु लाग्छ फेरि थपिदिइहालौँ न।
एउटा थपिदियो है फेरि।
दुई जोड एक जोड थपिदिनु न फेरि।
त्यही बाटेको धुप थपिदिनु भयो
जोडी जोडी बाल्नु।
अब अहिले तपाईँको अगरबत्ती बाल्दैन।
भइहाल्छ नि।
अँ।
अरू यो।
अगर।